हेलो साथीहरू, दर्शन नमस्ते, welcome and welcome back to my YouTube channel and Facebook video है। सबैजनालाई धेरै धेरै स्वागत छ। म चाहिँ आज फेरि धेरै पछि एउटा भिडियो हालिदिउँ न त, धेरै भयो भिडियो नहालेको भनेर फेरि म आइसकेको छु। अनि आज चाहिँ हामी जान लागेको कहाँ भन्दाखेरि सधैँ जाने ठाउँ त्यही हो, छुट्टीको दिन होइन। हामी चाहिँ हिँड्दैछौँ देवदाई र म। देवदाई चाहिँ यतापट्टि हिँड्दै हुनुहुन्छ आफ्नै तालमा मोबाइल हेर्दै। अनि म चाहिँ यसो भिडियो क्लिप सुट गरौँ भनेर। अहिले चाहिँ लगभग दिउँसोको 4 बजेको छ। 4 बजे चाहिँ हामी दुईजना दाजुभाइ हिँड्दैछौँ। ईद थियो अहिले, अनि ईदले गर्दाखेरि भिडियो बनाउन पनि पाएन, अनि अलि बिजी पनि भएको थिएँ कि। अनि यो हप्ता त मेरो छुट्टी पनि थिएन, अनि त्यही भएर भिडियो सिडियो बनाएन। अनि आज चाहिँ भिडियो अपलोड गरिदिनु पऱ्यो एउटा भनेर अनि त्यसपछि हिँडेको साथीहरू है त। अहिले ठ्याक्कै हामी त्यो अस्तितिर मैले भिडियो बनाएको पार्क आयो होइन। त्यो पार्कमा भिडियो बनाउन आउँथेँ म खालि फेसबुकको लागि। अनि कहिलेकाहीँ चाहिँ यसो अल्छी लाग्यो भने एक्लै पनि हिँडिदिन्थेँ म त टिकटक बनाउनलाई। घाम छ साथीहरू होइन, एकदमै चर्को। अब यतिखेर 4 बजेतिर त यस्तो घाम छ भने सोच्नुहोस् न, अब अरू दिउँसोतिर 1 बजे त कस्तो होला, आँखा हेर्नै नसक्ने हुन्छ कि भुइँमा त। हामी चाहिँ साथीहरू यो गल्ली हुँदै निक्लेर आउनुपर्छ यता सधैँ। पहिला चाहिँ यहाँनिर उ थियो के, यहाँनिर पहिला एउटा ठुलो मार्केट थियो। अहिले चाहिँ यो मार्केट चाहिँ बन्द भएर यहाँ चाहिँ स्कुल बनेको छ, स्कुल। अनि हामीलाई चाहिँ पहिला धेरै सजिलो चाहिँ यहाँनिर हुन्थ्यो कि, ठक्क लाएर त्यहाँ त्यो गल्लीबाट निक्ल्यो आयो, अनि त्यसपछि यतापट्टि आएर सामान किन्यो। सामानहरू किन्नलाई एकदम सजिलो थियो। अहिले चाहिँ हामी टाढा जानुपर्छ क्या, यहाँदेखि लगभग 15-20 मिनट जति लाग्छ। सबैभन्दा झ्याउ भनेको चाहिँ त्यो रोड क्रस गर्नलाई हो क्या। यहाँ चाहिँ परेवालाई चारो दिन्छन् मान्छेहरूले, टन्नै छ परेवा। अनि हामी चाहिँ ठ्याक्कै मस्जिदको अगाडि आएछौँ। यो चाहिँ मस्जिद हो साथीहरू होइन, अल्लाहु अकबर गर्ने ठाउँ हो। अब सबैको आफआफ्नो हुन्छ नि त होइन, हाम्रो मन्दिर हुन्छ, अब मुस्लिम समुदायको चाहिँ मस्जिद हुन्छ, यस्तै हो आफआफ्नो धर्म रीतिरिवाज। आज चाहिँ खाली खाली नै रहेछ रोड, रोडको बिचमा मस्त हिँडेको छ साथीहरू। यस्तरी हामी खतरा मान्छे हो नि हामी पनि होइन। अलि शीतल शीतल खोजेर हिँड्नुपर्छ यहाँ त, गर्मी छ लास्टै। देख्न सक्नुहुन्छ रुखहरू लगाएको। यो चाहिँ के हो, खजुरको बोट जस्तो त हो, खजुर त होइन होइन, सानो सानो छ खजुरको बोटहरू साथीहरू, देख्न सक्नुहुन्छ यहीँ। मभन्दा नि अग्लो छ यार, म त कति होचो छु, देख्न सक्नुहुन्छ साथीहरू। बढ्न बिर्सेको भन्छ नि, बढ्न बिर्सेको हो के हो म त यार। क्रस गर्दै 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 जानुपर्छ नि त हामी त, अलिक टाढै छ कि। यता देख्न सक्नुहुन्छ यो कति 360 कतिको हो यो मिरर राखेको छ। यहाँ चाहिँ अब दुई तिनतिरबाट गाडी हिँड्छ नि त, त्यही भएर त्यहाँ चाहिँ अलि उ छ कि। हामी चाहिँ लगभग लगभग नजिक आइसकेको छौँ। रोड क्रस गर्नुपर्ने चाहिँ यो रोड हो है। यो चाहिँ my clinic, मेरो क्लिनिक हो भनेर भन्न मिल्दैन, तर नाम चाहिँ my clinic छ। क्रस गर्नुपर्ने चाहिँ यो रोडबाट हामी उता पारी जानुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ ठुलो छ क्या, 2 लेयरको रोड छ, ऊ पारी पुग्नुपर्छ उतातिर। र साथीहरू देख्न सक्नुहुन्छ फाइनल्ली हामी चाहिँ आइसक्यौँ होइन बिन दाउद। हामीले सामान लाइन चाहिँ यहीँभित्रबाट हो सधैँ, अब यहाँबाट छिर्छौँ है त। ल हामी चाहिँ अब भित्र छिरिसक्यौँ साथीहरू, छिरेर पनि यो ट्रली बोकेर हिँडिसक्यौँ। अब हामीलाई चाहिने अब सामानहरू चाहिँ के के छ भने चिकन, टोमेटो, अनि त्यसपछिबाट हाम्रो के छ अरू, आलु पनि चाहिने छ। हजुरहरू पनि यता नजिक हुनुहुन्छ भने आउनुहोला बिन दाउद होइन देवदाई? देवदाई यहाँ बुक बोकेर अफर खोज्दै हिँडिरहनु भएको छ उता। ल साथीहरू बिन दाउदभित्र चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। सबै हजुरहरूलाई चाहिने सबै थोक यहाँ पाउनुहुन्छ, खाने, लाउने, नुहाउने, धुवाउने सबै है।
सामल अनि त्यसपछि यहाँ टेबल कुर्सीहरू, बच्चाको खेलौनाहरू यो साइडमा छ। अब हामी चाहिँ यहाँनिर चिकन लिन्छौँ अलिअलि, यो चाहिँ अफरमा छ, 35 रियालको अफर। यो 38, 42, 45 चिकन चाहिँ यता छ। हामीले सधैँभरि लाने चिकन चाहिँ यहाँनिरबाट हो। हालेर यता मटनतिर आइसकेको छौँ। मटन बिफ सब थोक छ यता चाहिँ होइन। स्पेसल अफर भनेको चाहिँ 15, 15 99, 15 99 भनेको छ, तर लास्टै महँगो छ क्या नेपाली हिसाब गर्ने हो भने। रेट your experience छ त दाइ, यो रिभ्यू दिनेवाला रहेछ यहाँ पनि बिन दाउदको लागि। मिट सेक्सन हो यो चाहिँ होइन। ए यहाँ मजाले ऱ्याप गरेर राखेको छ कलेजो, गोरुको कलेजो, अनि त्यस पछाडिबाट के भन्छ मासुहरूलाई मिक्स गरेर राखेको छ, पुरै मसलाहरू म्यारिनेट गरेर राखेको छ। टन्नै छ यहाँ। अब यो चाहिँ सबै बिफ सेक्सन हो, बिफहरू हो। यो चाहिँ गोरुको मासु है साथीहरू, गोरुको मासुहरू यता चाहिँ। ल हाम्रो देवदाई चाहिँ यता लसुन पकाउँदै हुनुहुन्छ, लसुन हाल्दै हुनुहुन्छ साथीहरू होइन। लसुन पनि महँगो छ हौ। कति छ त यसको चाहिँ प्राइस छैन? 13 रियाल, 13, 14 रियाल भन्नु भयो भने महँगो छ नि साथीहरू। मासुभन्दा चर्को छ क्या प्राइस, मासु खाएको भन्दा पनि बढी छ क्या यहाँको प्राइस चाहिँ एकदम। यति लियो साथीहरू। यो चाहिँ वाइट प्याज भयो। यो चाहिँ सखरखण्ड साथीहरू, हाम्रो गाउँतिर कति पाइन्छ होइन। फर्सी, लौका, काँक्रो, आलु, आलु यस्तै राखेको छ साथीहरू यहाँ चाहिँ। सब्जीको पालो आयो साथीहरू होइन, यस्तै राखेको छ यहाँ चाहिँ टक्कसँग एकदम मिलाएर। मलाई चाहिँ चाहिएको छ खोर्सानी होइन, अलिक पिरोवाला खोर्सानी चाहिँ यही हो। यस्तो दामी छ होइन, टक्कसँगले। धेरै चाहिँदैन हामीलाई, यो रुममा एकदम केटाहरूले नखाएर ऊ भएर बसिरहेको छ क्या, पुरै सुकेर बसिरहेछ। त्यही भएर आज थोरै लाने हो, धेरै नलाने, ठिकै। यति जति भयो लगभग पुग्छ पनि होला। यतिले पुग्छ खोर्सानी हेर्नु त देवदाई। पुग्छ। धनियाँको पत्ता। साथीहरू देख्न सक्नुहुन्छ, गान्टे मुला भन्छ नि हामीले, गान्टे मुला। पुदिनाको पत्ताहरू, साग। अब देवदाई टमाटर हाल्दै हुनुहुन्छ 1 किलो। यहाँ चाहिँ 5 रियाल 6 रियाल जस्तो लेखेको छ उसको केजीको बुकमा चाहिँ, यो बुकमा चाहिँ। तर यहाँ चाहिँ अब 8.95 लेखेको छ, हेरौँ होइन कति जति हुन्छ। अनि यहाँ चाहिँ छ पोलेको मकै साथीहरू देख्न सक्नुहुन्छ। 6 रियाल 95 स्विट कर्न ग्रिल, 6 रियाल 95 पैसा। 6 रियाल भनेको नेपालको 6 दुना 12, 6 3 18, 200 भन्दा नि मासतिर पर्छ एक पिसलाई साथीहरू। अब यहाँ आएपछि चाय त पिउनु पऱ्यो साथीहरू होइन, चाय खाने हो, पिउने हो टक्कसँगले, अनि त्यसपछि जाने हो। हामीले चिया पिउने ठाउँ चाहिँ यहाँनिर हो, सधैँ यहाँनिर आएर हामीले चाहिँ चिया पिउँछौँ यहाँनिर टेबलमा बसेर होइन, टक्कसँगले दुईवटा चायको अर्डर गर्ने हो अनि चाय पिउने। सलाम वालेकुम मुदिर, चाय नै आदानी। हाम्रो चाहिँ होइन उतातिर दुईवटा आदानी आदानी भन्दो रहेछ यहाँनिर चाहिँ। यसरी बनाउने हो टक्कसँगले। त्यो चाहिँ गरम गर्ने हो, हाम्रो पनि उता रेस्टुरेन्टमा त्यस्तै छ गरम गर्नेवाला।
ए तर्त ले ले, तर्त नीचे नीचे देख, नीचे बॉक्स।
अयो।
हाँ?
أيوه، ديت ما يركب فراولة برنسيسة قطر هذا برنسيسة ما في ركب، ديت ركب تارك.
त्यो चाहिँ बस्ने ठाउँ छ यहाँ। देवदाईमा आनन्दले बसिरहनु भएको छ चियाको वेटिङ गरेर। चिया लभर हो क्या देवदाई फेरि एकदमै।
इधर पिएगा?
इधर पिएगा। टिक टिक क्यास हो गया, पेमेन्ट भइसक्यो। अब चाहिँ चाय लिने हो। सुक्रान, धन्यवाद धन्यवाद, सुक्रान। ल
खोइ चलाउनु ल्याएन।
देवदाईलाई चाय, मलाई चाय। अब कता गयो मुदिर? आयो यहाँनिर छ। चलाउनु त चाहियो नि साथीहरू, चलाउनु नभए त कति लामो छ कि यहाँ हेर्नु नि फेरि, बाफ्रे बाफ, म जति लामो छ, म जति लामो।
आधा कपमा चिया दियो धेरैले,
स्क्यान मेनु, यहाँ चाहिँ मेनु रहेछ। अब हजुर
कसले हाल्यो कि के हाल्यो धेरै? मैले त कलर अर्को हेरेको थिएँ कि चियाको।
हाम्रो यो चिया चौतारी होइन, यस्तो गरेर स्वाट ढक्कन खोल्यो।
ए होइन साह्रै
चियाको कलर त आज अर्कै छ त यार,
त्यही त भनेको त, आज घपला गरेको कि के हो?
घोटाला गर्यो के हो आज?
अन्त
ल त एक सुरुप सुरुप पार्नु त, एक सुरुप। कस्तो टेस्ट ठिकै छ कि अलिक फरक छ?
चिनी ज्यादा हालेछ।
चिनी धेरै भएछ। हो, बिन्दाउत आएपछि चिया पिउने नै हो क्या साथीहरू। यसो
होइन,
चिनी अलिक धेरै हालेछ,
त्यो त तपाईँ के चिनी
मिडियम भनेको धेरै हाल्दैछ। यतैको हो तर हिन्दी पनि बोल्दो रहेछ त। इन्डियन पाकिस्तानीहरू भयो भने, नेपालीहरू भयो भने हिन्दी त सिकाउँछ क्या। नेपालीहरूको बानी फेरि डेन्जर छ क्या, गाली चाहिँ खत्रै सिकाउँछ जसलाई पनि। अरू केही बोल्न नआए पनि गाली चाहिँ खत्रै सिकेको हुन्छ क्या यहाँतिर मान्छेहरूले। यस्तो डेन्जर हो नेपालीहरू। ल साथीहरू, हामी चाहिँ अब चिया खाएर यहाँबाट हिँड्न लागेको होइन। अब लगभग लगभग 1 घन्टा जति लाग्यो। हामीले यहाँ सामान किन्यौँ, चिया सिया खायौँ, अलिअलि रमाइलो गफसफ गऱ्यौँ होइन। अब धेरै पछिको छुट्टीमा एउटा भिडियो त बनाउनै पर्छ भनेर अनि मैले बनाइदिएको। साथीहरूलाई पनि क्वेसन सोद्धा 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 हैरान भयो होला होइन। अनि यसो माइन्ड फ्रेस गराइदिउँ, यसो घुमघामको भिडियो पनि हालिदिउँ भनेर अनि आज यतातिर आएको।
ए छैन।
अनि अब हामी बिल सिल पेमेन्ट गरेर निक्लिन्छौँ। अनि के के किन्यौँ, के कस्तो कति कति सामान किन्यौँ चाहिँ हामीले अहिले रुममा गएर देखाउँछौँ है त। ल साथीहरू, रुममा पनि आइपुग्यो होइन, राम्रैसँग हिँडेर पसिनै पसिना भएर। अनि आज हामीले ल्याएको चाहिँ चिकन, टमाटो, अनि त्यसपछि आलुहरू भयो, अनि त्यसपछि अलिअलि सब्जीहरू ल्यायो। आजको भिडियो कस्तो लाग्यो अनि कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ है त।